हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अध्ययन गरिरहँदा क्यापिटल मार्केटसँग सम्बन्धित भएर यसै अन्तर्गतका टियुले विगतमा सोधेका प्रश्नहरू, विगतका इक्जामहरूमा सोधेका प्रश्नहरूलाई एकपछि अर्को गर्दै छलफल गर्ने क्रममा छौँ। र आजको क्लासमा मैले 2021को डिसेम्बरको ब्याकमा सोधिएको एउटा प्रश्नलाई उठान गरिएको छु, उठान गर्ने जमर्कोका साथ यहाँ उपस्थित भएको छु। यो बोन्डसँग सम्बन्धित हामीलाई प्रश्न दिएको छ है। अब यहाँ बोन्डका वाइटिएमका कुरा, बोन्डका करेन्ट यिल्डका कुरा है, यस्तै यस्तै विषयवस्तुलाई यहाँ उठान गर्ने प्रयत्न गरिएको छ। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त साथी, के भनिएको रहेछ। यो अगाडिको भिडियोमा हामीले यो अगाडिको प्रश्न गरेका थियौँ है। यो 2021कै होला। यो प्रश्नलाई रिया प्रिया भन्ने प्रश्न हामीले गरेका थियौँ। त्यस लगत्तै हामी तल्लो प्रश्न गर्दैछौँ। पोखरा नुडल पिएन भन्यो भने अब पिएन आइराख्दा पोखरा नुडल भन्ने कुरा हामीले बुझ्नु पर्यो है। Pokhara Noodle Company has issued a bond which has 10 years until maturity भन्दैछ। म्याचुरिटी कति रहेछ? 10 वर्षको म्याचुरिटी पिरियड रहेछ। And a coupon of 8% and sell for rupees 1050 भनेको छ है। 1050 रुपियाँमा बिक्री गरियो अथवा त्यसको प्राइस छ मार्केटमा यो बोन्डको, हैन, जसको चाहिँ 10 वर्षमा म्याच्योर्ड हुन्छ भनेको छ। अनि कम्पनीले 8% कुपन रेट दिन्छु भनेर प्रमिस पनि गरेको छ। यो टाइपको बोन्ड हामीलाई दिएको छ यहाँ माथि। अब निकाल्नु छ what is the current yield of the bond भन्दैछ। करेन्ट यिल्ड निकाल्नु भन्दैछ। हामीले अगाडि अध्ययन गरिरहँदा दुई किसिमका यिल्डहरू चर्चा गरेका थियौँ। यो करेन्ट यिल्ड जस्तै हुन त यिल्डहरू त धेरै हामीले चर्चा गऱ्यौँ। यहाँ वाइटिएमका कुरा आउँछ, वाइटिसीका कुरा आउँछ, होइन? अनि त्यस पछाडि यी करेन्ट यिल्डकै कुरो आइहाल्यो। यो करेन्ट जस्तै दुईवटा हुन्छ। यो करेन्ट र कुपनमा झुक्किनु भएन। यो माथि जुन 8% दिएको छ यो कुपन रेट हो। कुपन रेट भनेको हाम्रो इन्ट्रेस्ट बाई पार भ्यालु गर्दा आउने हो कुपन रेट भन्यो भने, हैन? अनि हामीलाई चाहिँ करेन्ट यिल्ड भन्यो अथवा चाहिँ करेन्ट रेट भन्यो भने चाहिँ हामीले प्राइसलाई आधार बनाएर गर्नुपर्छ भन्ने कुरा हामीले चर्चा गरेका थियौँ। अलिकति गिभन हामीले लेखिदिउँ ल। यहाँ अलिकति गिभन लेखिरहँदा के के दियो त भन्दाखेरि यसको म्याचुरिटी पिरियड छ, म्याचुरिटी पिरियड हामीले एन भन्ने हो भने म्याचुरिटी पिरियड हाम्रो कति छ? 10 इयर्स है, 10 इयर्स म्याचुरिटी पिरियड छ। अनि त्यस पछाडि कुपन रेट भनेर 8% छ। कुपन रेट भनेर हामीले सी लेख्यौँ भने यो 8% कुपन रेट हामीलाई दिएको छ। र सेल एट 1050 भनिरहँदा प्राइस अफ बोन्ड है, प्राइस अफ बोन्ड भनेर हामीले P0 लेखे पनि भयो। P0 कति हुन्छ? P0 अथवा होइन म बोन्डको हुँदा B0 लेख्छु भन्न पनि पाइयो, आफ्नै तरिकाले एजुम गर्न पाइयो है, जे लेख्न पनि पाइन्छ, त्यसमा नझुक्किने। यो 1050को कुरो भयो रुपिजमा है, रुपिज 1050 कुरो आयो। अब हामीलाई एक नम्बरमा सोधेको छ। अब यति भनिरहँदा हामीले इन्ट्रेस्ट निकालिहालौँ ल। Coupon interest, coupon payment, coupon payment चाहिँ कति गर्छौँ हामी भनेर यसलाई आईले जनाउन पनि सक्यो, ठुलो सीले जनाउन पनि सक्यो, जेले जनाउँदा पनि हुन्छ। एम इन्टु सी भनेर हामी लेख्छौँ है। एम भनेको हाम्रो कति छ? एम त लेखेकै छैन, ल पार भ्यालु लेखिदिउँ। पार भ्यालु भनेर हामीले एम मान्छौँ। पार भ्यालु कति छ? 1000 हाम्रो पार भ्यालु हुन्छ। 1000 इन्टु सी भनेको कति छ त? 0.08 छ। यो भनेको कति रहेछ? 80 रुपियाँ हाम्रो के रहेछ? कुपन पेमेन्ट हुने रहेछ। ठिक छ, कुरो बुझिहाल्यो। अब हामीलाई सोधेको छ करेन्ट यिल्ड भनेर। Current yield, calculations of current yield भनौँ, रिक्वायर्ड ए भनौँ, रिक्वायर्ड ए भनौँ, क्यालकुलेसन्स अफ करेन्ट यिल्ड है, calculations of current yield. अब करेन्ट यिल्ड क्यालकुलेसन्स गर्दाखेरि करेन्ट यिल्डलाई सिवाई भनेर जनाइयो। सिवाई भनेको के हुन्छ भने नि इन्ट्रेस्ट बाई हाम्रो प्राइस अफ बोन्ड हुन्छ ल, प्राइस अफ बोन्ड हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अथवा यसलाई I by be zero हुन्छ भनेर पनि बुझ्न सकियो अथवा I by P zero हुन्छ भनेर लेख्न पनि सकियो है। यो के भनेको त भन्दाखेरि करेन्ट यिल्ड भनेको हामीले इन्ट्रेस्टबाट कति प्रतिशत यिल्ड गर्यौँ भन्न खोजेको हो के साथी, हैन? यो प्राइस अफ बोन्ड भनेको त हामीले तिरेको पैसा हो नि त, हैन? जस्तै तपाईँले 10 रुपियाँ नाफा खानुभयो अरे भन्यो कुनै सामानमा भने के का आधारमा 10 रुपियाँ हुन्छ भन्नुहोस् त? अभियसली तपाईँले किनेको प्राइसमा हुन्छ नि त, होइन र? त्यस्तै यो बोन्ड त तपाईँले प्राइस 1050 हाल्न किन्नु भएको, अब पार भ्यालुमै किन्नुभयो भने त तपाईँको करेन्ट यिल्ड र कुपन यिल्ड बराबरी होला, त्यहाँ त कुरो एउटै हुने भयो। तर यहाँ फरक प्राइस पार भ्यालुमा नकिनेर फरक प्राइस चाहिँ हामीलाई बोन्डमा लगाइयो अथवा पार भ्यालुमा पाइएन, या त धेर या त थोर भइदियो भने हाम्रो करेन्ट यिल्ड पनि फरक पर्न जान्छ। हो, यो कुरालाई हामीले बुझ्नुपर्छ। इन्ट्रेस्ट भनेको हाम्रो 80 रुपियाँ छ अनि हाम्रो यता कुपन पेमेन्ट भनेको कति छ? 1050 छ है, 1050 छ। 80 बाई 1050 कुपन पेमेन्ट भन्दा पनि प्राइस अफ बोन्ड भनेर हामीले बुझ्नु पर्यो। अब 80 बाई 1050 गर्ने हो भने कति आयो त? 0.0, sorry, 0.0762, that is कति त? 7.62% is our answer है। यो हाम्रो के आयो त? करेन्ट यिल्ड आयो। अब करेन्ट यिल्ड आयो भने झुक्किन भएन है। करेन्ट यिल्ड हामीलाई भनिराखेको छ भने I by be zero अथवा I by P zero जे मान्नु भएको छ त्यो नै लेखिदिनु पर्यो, त्यति नै मात्रै होला। ठिक छ, यो करेन्ट यिल्डका कुरा है, करेन्ट यिल्डका कुरा। अब हामीलाई वाइटिएम सोधेको छ अर्को प्रश्नमा, हेर्नुहोस् त वाइटिएम सोधेको छ। अब वाइटिएम भनेको त करेन्ट यिल्ड र क्यापिटल गेन यिल्डको संयोजन हो। अब हामीलाई क्यापिटल गेन यिल्ड कतै दिएको भए यसमै ठ्याक्कै जोडे भइहाल्थ्यो हैन, अब त्यो त छैन। त्यसो हुँदाखेरि हामीले वाइटिएम क्यालकुलेसन्स गर्नुपर्छ। वाइटिएम क्यालकुलेसन्स गर्नको लागि हामीले सिधै वाइटिएम निकाल्न सकिँदैन, एक्चुअल वाइटिएम सिधै पत्ता लगाउन सकिँदैन। त्यसो हुँदा एप्रोक्सिमेसन्सको सहायता लिने र त्यसलाई इन्टरपोल्युसन गरेर त्यसको मिड पोइन्ट पत्ता लगाएर अनि एक्चुअल वाइटिएम पत्ता लगाउने काम हामीले गर्नुपर्छ है। ल, अब हामी रिक्वायर्ड नम्बर बी लेख्छौँ, रिक्वायर्ड बी लेख्छौँ र हामी केमा जान्छौँ त? वाइटिएम क्यालकुलेसनमा जान्छौँ। ल, रिक्वायर्ड नम्बर बी लेख्छौँ अनि रिक्वायर्ड नम्बर बी लेखिसकेपछि बल्ल हामी केमा प्रवेश गर्छौँ त? Calculations of YTM yield to maturity. अब कोही कोही बेला नि यो यिल्ड टु म्याचुरिटी आउँदाखेरि तपाईहरुलाई आउन सक्ने सम्भावित प्रश्न के हो भने हामीले यिल्ड टु म्याचुरिटी निकाल्दाखेरि अथवा वाइटिएम को लागि नेसेसरी कन्डिसन्सहरू के के हुन् हैन, अथवा यसले के के एजम्पसन्स लिएका हुन्छन्, यसका एजम्पसन्सहरू के के हुन्छन् भन्ने कुरा पनि चाहिँ अलिकति मननीय छ के, त्यो पनि कन्सिडरेबल छ, त्यो पनि विचार गर्नुपर्छ है। यो वाइटिएमले के भन्छ त भने वाइटिएम बराबरको रेट प्राप्त गर्नको लागि हामीले म्याचुरिटी पिरियडसम्म कुनै पनि सेक्युरिटीलाई स्पेसली बोन्डलाई होल्ड गर्नै पर्छ है। यो कुरा मनन गर्नु पर्यो। के अरे एक नम्बरमा म भन्दैछु, यस्ता क्वेसन्सहरू सोध्ने गर्छन् बेला बेला, त्यही भएर यो मनन गर्नु होला, खातामा कतै लेखी पनि रहनु होला नेसेसरी कन्डिसन्स भनेर। हामीले वाइटिएम यदि वाइटिएम को एजम्पसन्स केमा हुन्छ त भन्दाखेरि कुपन रेट इन्भेस्टरले पनि के गर्नु पर्यो त? म्याचुरिटी पिरियडसम्म होल्ड गर्नु पर्यो, एउटा एजम्पसन्स भयो। दोस्रो एजम्पसन्समा जुन हाम्रो इस्युवर हुन्छ नि अथवा कम्पनी हुन्छ नि, उसले जति जति दिन्छु भनेर प्रमिस गरेको हुन्छ त्यसमा डिफल्ट रिस्क चाहिँ हुनु भएन क्या। डिफल्ट रिस्क भनेको के हो भन्दाखेरि तपाईँले ऋण दिनुभयो, त्यो ऋणै फर्केर नआउन सक्ने कन्डिसन अथवा ब्याजै फर्केर आउन नसक्ने condition, that is the default risk के, त्यो नै डुब्ने भयो, उसैले खाइदिने भयो कि, त्यो कन्डिसन हुनु भएन। जुन प्रमिसरी नोटमा bond is a promissory note भन्ने हामीले पढ्यौँ, त्यो प्रमिसरी नोटमा जति पर्सेन्टले कुपन दिन्छु भनेर प्रमिस गराएछ र जति म्याचुरिटी पिरियड पश्चात प्रिन्सिपल दिन्छु अथवा पार भ्यालु दिन्छु भनेर कम्पनीले प्रमिस गराएछ, त्यो प्रमिस चाहिँ फुलफिल भएको हुनु पर्यो है। एउटा दोस्रो नम्बरमा दोस्रो कुरा। तेस्रो कुरा भनेको हामीले जति पनि कुपन पाउँछौँ नि, कुपन त पाउँछौँ हामीले, अब 10 वर्षको लागि ल 8%मा हामीले लगानी गरेको हो भने यो 80 रुपियाँ त हामीले 10 वर्षसम्म पाउँछौँ हैन। पहिलो वर्ष 80, दोस्रो वर्ष 80, 80, 80, त्यो 80 लगेर के गर्ने? घरमा चामल किनेर खाने होइन। त्यो 80 लगेर के गर्ने? उहाँ चाहिँ भाटभेटीमा गएर सपिङ गर्ने होइन।
त्यो चाहिँ फेरि रिइन्भेस्ट गर्नुपर्छ क्या, लगानी गर्नुपर्छ। अनि त्यो लगानी चाहिँ कुन दरमा गरौँ भन्दाखेरि यही वाइटिएम बराबरकै दरमा लगानी गर्नुपर्छ है। जस्तै वाइटिएमको बराबर भनेको जस्तै तपाईँको वाइटिएम 10% आयो भने त्यो 10% तपाईँले लगानी गरेको हुनु पर्यो। प्रत्येक कुपनलाई है, प्रत्येक एन्युटीहरूलाई तपाईँले के गरेको हुनु पर्यो त? लगानी गरेको हुनु पर्यो, नत्र भने वाइटिएम बराबरको रेट मिट गर्न सकिँदैन है। यो कुरा हामीले विचार गर्नु पर्यो। अर्को भनेको के हुनु पर्यो त भन्दाखेरि नर्मल मार्केट कन्डिसन्स हुनु पर्यो हैन, नर्मल मार्केट कन्डिसन्स हुनु पर्यो, एउटै तरिकाले चल्नु पर्यो हैन। त्यहाँनिर इन्फ्लेसन्सका कुराहरू हैन, अथवा अरू ट्याक्सेसका कुराहरू हैन, अरू अरू चाहिँ गभर्मेन्टले लिने अरू अरू पोलिसिजका कुराहरू, ती यस्ता यस्ता किसिमका पोलिसिजले चाहिँ असर गर्नु भएन क्या। भन्नुको अर्थ तपाईँले त्यो 80 रुपियाँ कतै लगानी गरिरहँदा कसैलाई ल मानौ सरकारलाई नै 5% ट्याक्स तिर्नु पर्यो रे, अनि 75 मात्रै लगानी गर्नुभयो भने त या त लगानी त घट्यो, यो ट्याक्सको एजम्सन्स त छैन, कतै पनि हामीले ट्याक्स प्रयोग गरेको त छैन। त्यसो हुँदाखेरि यदि बिचमा चाहिँ सरकारले कुनै एक्सपेन्सेस लियो, कुनै चार्ज गर्यो, कतै ट्याक्स गर्यो हैन, ट्याक्स लिनु पर्यो, अथवा मार्केट कन्डिसन सिमिलर रहेन, एउटै किसिमको मार्केट कन्डिसन भएन, महँगी बढ्यो हैन, इन्फ्लेसन्सको प्रभाव पर्यो भने त्यो कन्डिसनमा पनि वाइटिएम फुलफिल हुँदैन अथवा वाइटिएम बराबरको चाहिँ रेट जुन छ त्यो मिट गर्न सकिँदैन भन्ने यस्ता केही एजम्सन्सहरू हुन्छन्। यी एजम्सन्सहरूलाई तपाईँहरूले मनन गर्नु होला है। यी खातामा लेख्नुहोस् चट्टसँगले, अनि एकपल्ट हेर्नुहोस्, एकपल्ट हेरेपछि दोबारा हेर्नु पर्दैन, यो आइहाल्छ नि, सजिलै कुरा त हो, हामीले जाने बुझेकै कुरा हो। यही तरिकाले हामीले बुझ्न पर्यो, ठिक छ। ल अब वाइटिएम निकालौँ ल, calculations of yield to maturity है। ल we can not लेखिदिनुहोस् त, अब यो बुझ्नको लागि भए पनि भयो, नलेख्दा पनि हुन्छ तपाईँहरूले। We can not calculate yield to maturity directly. So we calculate approximate YTM, and then calculation, and then calculate actual YTM, and then calculate actual YTM. We cannot calculate YTM directly, so we calculate approximate YTM and then calculate actual YTM by interpolation भनेर लेखिदिने ल। इन्टरपोलेसन्सको प्रयोग गरेर हामीले के गर्छौँ त? एक्चुअल वाइटिएम क्यालकुलेसन्स गर्छौँ भन्ने कुरालाई हामीले यहाँ देखाइदियौँ। अब तपाईँले यो नलेखे पनि हुन्छ, नलेखे पनि बुझ्न त पाइयो, बुझ्न त बुझ्न सकियो नि त। बुझ्नको लागि, बुझ्ने प्रयोजनको लागि मात्रै भए पनि यसलाई प्रयोग गर्नु होला। अब हामीले अब त्यसो भने के गर्नु पर्यो त? एप्रोक्सिमेट वाइटिएम, APPROX, approx YTM चाहिँ हामीले निकाल्नु पर्यो। अब एप्रोक्स वाइटिएम निकाल्दाखेरि यसलाई एवाइटिएम पनि भन्ने गरिन्छ है, कतै कतै यसरी पनि लेखेको देखिन्छ। एवाइटिएम लेख्यो भने के होला यो एवाइटिएम भन्ने होइन, यतै एप्रोक्सिमेसन्स वाइटिएम अथवा एप्रोक्सिमेट वाइटिएम भनेर भन्न खोज्या हो है। ल अब यो भइरहँदा यो एप्रोक्सिमेट वाइटिएम भनेको केही पनि होइन, एभरेज निकालेको मात्रै हो है। यसको फर्मुला पनि पुरै टुप्पी कसेर घुँडा धसेर रट्नुपर्छ भन्ने होइन, यसलाई पनि बुझ्न सकिन्छ। कसरी बुझ्ने भन्दाखेरि हेर्नुहोस् त, एभरेजै निकालेको त हो नि। तपाईँले एक वर्षमा के के पाउनुहुन्छ होला अक्सर भन्नुहोस् त? तपाईँले कतै लगानी गर्नुभयो है, तपाईँले पाउने जम्मा दुई थोक हो होइन र? तपाईँले पाउने दुई थोक हो, एउटा इन्ट्रेस्ट पाउनुहुन्छ, अर्को चाहिँ हाम्रो पार भ्यालु बेचिसकेपछि त्यसबाट गेन, क्यापिटल गेन पाउनुहुन्छ। त्यति दुईटा कुरा होइन र? लास्टमा 1000 पाउनुहुन्छ, 1000 त अब सुरुमा तिरेको पैसा त घटाउनु पर्यो, किनभने पुँजीगत फाइदा मात्रै हामीले हेर्ने हो। अर्को इन्ट्रेस्ट फाइदा हो भने तपाईँले इन्ट्रेस्ट त एक वर्षमा एकपल्ट पाउनुहुन्छ नि त। हो, यो 80 रुपियाँ भनेको त एक वर्षमा एकताल आउने हो नि, भने I plus गरिदिनुहोस् है, I plus गरिदिनुहोस्। I plus गरिरहँदा के भयो त? एक वर्षको इन्ट्रेस्ट त राखियो, तर तपाईँले चाहिँ एक वर्षमा इन्ट्रेस्ट मात्रै पाउने हो त होइन नि त, क्यापिटल गेन पनि पाउनुहुन्छ। हलै वर्षै पछि पाइँदैन, तर अन्तिममा एकचोटि हुने नाफालाई पनि हामीले वर्षकोमा ढाल्न त सक्छौँ नि। जस्तै तपाईँले 5 वर्षको पिरियडमा 50 रुपियाँ पाउनुभयो अरे, होइन र? 5 वर्षको पिरियडमा 50 रुपियाँ पाउनुभयो भने त्यसलाई एक वर्षमा ढाल्नु पर्यो भने त्यो 50लाई 5ले भाग गर्यो भने लगभग एक वर्षमा 10 रुपियाँ कमाए जस्तो त भयो नि, होइन र? हो, यो तरिकाले हामीले काम गर्छौँ क्या यहाँनिर। यो आई भनेको एक वर्षमा कमाएको इन्ट्रेस्ट, तपाईँले एक वर्षमा इन्ट्रेस्ट कमाउनु भयो। अब एक वर्षमा तपाईँलाई क्यापिटल गेनको हिस्सा चाहिँ कति तपाईँको भागमा पर्यो त भन्ने कुरालाई पनि जोड्नुपर्छ, होइन? आउँदैन त लास्टमा आउँछ भनेर लास्टको इयरलाई, पाँचौँ इयर, 10औँ इयरलाई मात्रै सबै एकैचोटि थुपार्ने कुरो त भएन नि त। त्यसो हुँदाखेरि अब प्रत्येक वर्षको भागमा कति पर्यो भन्ने कुरा त हो। तपाईँले पाउनुहुन्छ एम, तपाईँले पाउनुहुन्छ एम, संस्थाले तपाईँलाई, कर्पोरेसन्सले तपाईँलाई अथवा बोन्ड इस्युवरले तपाईँलाई एम दिएर पठाउने हो। अनि तपाईँले बोन्ड इस्युवरलाई चाहिँ कति दिएको थियो त, लगानी कति गरेको थियो तपाईँले? B0 भन्नुहोस् अथवा P0 भन्नुहोस्, जे भने पनि हुन्छ, B0 बराबरको लगानी गर्नुभएको थियो, ठिक होइन त? B0 तपाईँले डिबेन्चर किन्दा अथवा बोन्ड किन्दा दिनुभएको थियो, होइन? अनि एम तपाईँले लास्टमा फिर्ता पाउनुभयो। तर यो घटना त तपाईँले B0 दिने र तपाईँलाई एम दिने घटना त एकपटक मात्रै हुन्छ नि, होइन र? यो बोन्डको होल एक्सन्समा, यो होल बोन्ड तपाईँले होल्ड गरिरहँदा अथवा म्याचुरिटी पिरियड भरिमा एकपल्ट त हुने हो नि। यो कुपन रेट जस्तो, एन्युटी जस्तो बार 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 आउने हो र? होइन नि त। एकपल्ट मात्रै हुने घटना छ भने त्यसलाई प्रत्येक वर्षको भागमा कति पर्यो त भाग लाउने, त्यसलाई एनले भाग गर्दा आउँछ। यो त यो सम्बन्ध त बुझिहाल्यो, होइन? यो सबै हाम्रा इन्कमहरू हुन्, एक वर्षको इन्कम। यो इन्ट्रेस्ट पनि एक वर्षमा कमाएको, अनि पछाडि M minus B0 by N गरेपछि पनि एक वर्ष बराबरको क्यापिटल गेन हामीले प्राप्त गर्यौँ, होइन र? अब यसलाई एभरेज निकाल्नु पर्यो, बस यति मात्रै हो। एभरेज निकाल्न के गर्ने? एम प्लस 2 B0 गर्ने बाई 3 गर्ने। किन 3 गरेको भन्दाखेरि हेर्नुहोस् त, एम र 2 B0 भनेपछि त्यहाँ तिनवटा चिज भयो नि त। M plus B0 plus B0 भने जस्तो भयो नि त। कतिवटा छ? एभरेज निकाल्नु पर्यो नि त, तिनवटा जोडेर तिनले भाग गर्ने होइन र? हो, त्यही भएर तिनले भाग गरे मात्रै हो, तिन कतैबाट आएको होइन। यो तरिकाले हामीले बुझ्नु पर्यो है। यो हाम्रो एप्रोक्सिमेट वाइटिएमको पाटो हो। अब यही फर्मुलामा हामीले लाइयो भने लगभग लगभग छेउछाउ हामीले पाइयो है, लगभग लगभग छेउछाउ हामीले पाइन्छ, ठिक छ। अब बोन्डमा हाम्रो फिक्स इन्कम भएकोले गर्दा त्यस्तो धेरै औतिएर टाढा जाँदैन, यो कुरा चाहिँ स्योर एन्ड सर्टेन हो, होइन? अब स्टकको हो भने त हामीले क्यापिटल बजेटिङमा कसरी गरेको भन्नुहोस् त? ट्रायल एन्ड इरोर गरेर एउटा नेगेटिभ एउटा पोजिटिभ पत्ता लगाएर यत्रो त अटोमेटिक एउटा नेगेटिभ र एउटा पोजिटिभ त आउँछै आउँछ, किनभने फिक्स इन्कमको इयर अथवा एनपिभी क्यालकुलेसन गर्न हामीलाई सजिलो हुन्छ फिक्स छ भने त, होइन र? अब त्यहाँ पनि त हामीलाई जुन फेक फ्याक्टर निकाल्थ्यौँ नि, त्यहाँ पनि त हाम्रो इभन क्यास फ्लो छ भने त एकैचोटिमा आउने नै गरेको थियो नि त, त्यो कुरा हो। अब त्यसैलाई लिएर अब यहाँ राख्नुहोस् त साथी, आई भनेको हाम्रो कति छ? एक वर्षमा 80 रुपियाँ प्लस एम भनेको हाम्रो कति छ? एम भनेको कति छ भनेर कसैलाई सोध्नै परेन, 1000 भइहाल्छ। B0 चाहिँ हेर्नुपर्छ है, कतिमा किनेको त हामीले लास्टमा, सुरुमा पैसा कति तिरेको हेर्नुहोस् त, सुरुमा पैसा कति तिरेको अरे? 1050 हो नि त। यो B0 भनेर I by B0 भनेकै छ त 1050 अरे भने 1050। हेर्नुहोस् त, यो भनेको के भन्दा 80 रुपियाँ तपाईँले प्रत्येक वर्ष पाउनुभयो भने एक वर्षको भने 80 रुपियाँ नै पाइयो। यो भनेको चाहिँ तपाईँले 1000 पाउनुभयो, तिरेको प्रिमियममा किनेको रहेछ, 1050 परेछ भने तपाईँले कति रुपियाँ घाटा खानुभयो? 50 रुपियाँ घाटा खानुभयो। त्यो त वर्षको एकपल्ट घाटा खानुभयो, लास्टमा म्याचुरिटी पिरियडको लास्टमा घाटा खानुभयो। तर सबै पिरियडमा अथवा वर्षको निकाल्दा त यसलाई कतिले भाग गर्नु पर्यो? म्याचुरिटी पिरियडले भाग गर्नु पर्यो नि त। म्याचुरिटी पिरियड हाम्रो कति वर्षको छ हेर्नुहोस् त, म्याचुरिटी पिरियड 10 वर्षको छ। 10 वर्षको छ भने यो 50 रुपियाँ घाटा 10 वर्षको अन्तरालमा खाएको हो कि भने एक वर्षको भागमा त यति नै त पर्यो नि, होइन र? अनि बाई गरिदिने कति छ? 1000 प्लस 2 इन्टु 1050 बाई 3 गरिदिने, कति भयो क्यालकुलेसन्स गर्दा? यसलाई क्यालकुलेसन गर्नुहोस् ल। क्यालकुलेसन गर्दा कति भयो हेर्नुहोस् त, 1000 माइनस 1050 भनेको त 50 रुपियाँ भयो। अनि 50 रुपियाँ घाटा खाएको 10 वर्षको अन्तरालमा हो भने एक वर्षको 5 रुपियाँ घाटा खाइएछ, माइनस 5 भयो। यतापट्टि 80 छ, प्लस 80 गर्दाखेरि माथि आयो 75, होइन? माथि आयो 75। तल कति भयो त भन्दाखेरि 2 इन्टु 1050 गर्ने हो भने हाम्रो 2100 आयो, 1000 जोड्दा 3100 भयो, होइन? 1000 जोड्दा 3100 भयो, 3ले भाग गर्दा हाम्रो कति भयो त?
1033.3333, 1033.3333 भयो। अब यसलाई कति पर्सेन्ट भयो भन्दाखेरि 75 बाई एन्सर गरिदिनुहोस् त, 7.26% आयो। 7.26 percentage is our approximate YTM है। अब यो एप्रोक्सिमेट देखाउँदाखेरि ठ्याक्कै 7.26 वाइटिएम भनेर हामीले घोषणा गर्न सक्ने स्थिति रहेन, किनभने यो जुन हाम्रो फर्मुलाको डिजाइन छ यो अनुमानको लागि मात्रै प्रयोग गरिन्छ। तर तपाईलाई यदि यो इक्जामिनेसनमा सोधिरहँदा मार्क्स चाहिँ यतिका लागि 2 मार्क्स दिएको छ अथवा 3 मार्क्स दिएको छ, 2.5 मार्क्स दिएको छ अथवा 1 मार्क्स मात्रै कतै कतै दिएको छ भने तपाईले यसमा अब इन्टरपोलुसन गरेर लामो तरिकाले निकाल्नु पर्दैन है, लामो गर्नु पर्दैन। त्यसो हुँदा एप्रोक्सिमेसन वाइटिएम निकालिदिने, एप्रोक्सिमेट वाइटिएम निकालिदिने अनि बस यत्तिकै 7.26 राखिदिने, सकिगयो। अब त्यहाँभन्दा धेरै दुःखै गर्नु परेन। एप्रोक्सिमेट वाइटिएमलाई नै एक्चुअल वाइटिएम मानिदिने। कुन कन्डिसनमा? यदि हाम्रो चाहिँ क्वेसन्समा अङ्कभार थोर छ भने अथवा धेरै थोरै मूल्यमा यो प्रश्न सोधिएको छ भने त्यसो गर्न सकियो। तर 5 मार्क्समा सोधिएको छ, 7.5 मार्क्समा सोधिएको छ, कतै कतै 10 मार्क्समा सोधिएको छ भने त्यतिले चित्त बुझ्दैन, हामीले थप एक्चुअल पनि निकाल्नुपर्छ। अब एक्चुअल हामी निकालिदिउँ है, यहाँ सोधोस् नसोधोस् त्यो मतलब भएन, हामीले चाहिँ बुझ्नु छ, पढ्नु छ, जान्नु छ। त्यसो हुँदा हामीले के गर्छौँ त? एक्चुअल वाइटिएम पनि क्यालकुलेसन्स गर्छौँ। अब 7.26 आउने बित्तिकै तपाईँले के चाहिँ अनुमान लाउन सक्यो भने यो बोन्डको वाइटिएम 7 र 8%को बिचमा पर्दो रहेछ। तपाईँले एनपिबी नै निकालेर हेर्नुभयो भने पनि एउटा पोजिटिभ एनपिबी एचआर चाहिँ हाम्रो नेगेटिभ आएकै हुन्छ है। एनपिबी एचआर जुन यो 8% छ, यो 8%ले नेगेटिभ दिन्छै दिन्छ। तपाईँको 8%मा ट्राई गर्नुभयो भने 8%ले तपाईँको नेगेटिभ दिन्छै दिन्छ अनि 7%ले पोजिटिभ दिन्छै दिन्छ भने एउटा पोजिटिभ र एउटा नेगेटिभलाई लिएर इन्टरपोल्युसन गर्न सकियो नि त। हो, यही कुरा यहाँ आउँछ है। बोन्डमा हाम्रो क्लियरै हुन्छ, स्टकमा जस्तो अलिकति लफडा हुँदैन है, अरू अरू इन्भेस्टमेन्टमा जस्तो अलिकति लफडा हुँदैन, किनभने फिक्स इन्कम हो नि त। त्यसो हुँदाखेरि त्यसो भइरहँदा 7 पोइन्ट हाम्रो 26 आयो, 7 र 8मा पर्ने रहेछ भन्ने कुरा थाहा भयो। According to approx YTM, the actual YTM, actual yield to maturity is lies between 7% and 8% भनेर हामीले भन्न सकियो। 7% र 8%को बिचमा पर्न सक्दो रहेछ भने let's try at 7% है। अब ट्राई गर्ने, के गर्ने ट्राई? P0 अथवा B0 निकाल्ने है, बोन्डको भ्यालु निकाल्ने 7%मा लगाएर। B0 is equals to, अब बोन्डको भ्यालुको सूत्र के हुन्छ मलाई एकपल्ट भन्नुहोस् त। बोन्डको भ्यालुको सूत्र भनेको I into PVIFA है। आईलाई पनि प्रेजेन्टमा बनाउने, केडी कमा एन त छँदै नै छ, प्लस त्यो अन्तिममा आउने म्याचुरिटी पिरियडको अन्तिममा आउने एमलाई पनि पिभिआइएफ केडी कमा एन गर्ने। यो पिभिआइएफ र पिभिआइएफमा नझुक्किने। तपाईँले आई भनेको त धेरै हुन्छ नि त, प्रत्येक वर्ष आउँछ, त्यसो हुँदा धेरैवटा आईलाई एकैपल्ट प्रेजेन्ट बनाउनु पर्यो भने पिभिआइएफए फ्याक्टर प्रयोग गरिन्छ, तर सिङ्गल सिङ्गल एउटा एउटालाई हामीले गर्नु पर्यो भने पिभिआइएफ प्रयोग गरिन्छ। यति मात्रै हो है, अरू केही पनि छैन। त्यसो हुँदाखेरि I into am into भइहाल्यो। अब आई भनेको कति छ हाम्रो? 80 छ। अब पिभिआइएफए लेखिदिनु एकपल्ट, पिभिआइएफए कतिमा ट्राई गरेको साथी? 7मा ट्राई गरेको हो नि, भने केडी त हाम्रो 7%नै भयो। अब एन त जति गरे पनि हाम्रो 10 वर्ष त हो होइन र, यहाँ 10 राखेको छ, एनै राखेको हो, त्यसो हुँदा 10 वर्षमै ट्राई गरिदिने है। प्लस यहाँ छ अर्को एम, एम भनेको जहिले पनि हजारै देखिन्छ, हामी अक्सर हजार देख्छौँ है, परिवर्तन हुँदैन, अथवा यो भए पनि यही थाउजन्डकै मल्टिपलमा दिएको हुन्छ अक्सर, तर बोन्डको केही छैन भने पनि हामी हजारै मानेर गर्छौँ। यता छ पिभिआइएफ, पिभिआइएफ केडी कमा एन भन्दा केडी 7% छ, 10 इयर्स छ।
याद राख्नुहोस्, यो पिबिआइएफएमा लेखेका कुरा र पिबिआइएफएमा लेखेका कुरा एउटै हुनुपर्छ है। यहाँ चाहिँ फरक, यहाँ चाहिँ फरक पार्यो भने त्यो त मिल्दैन है, किनभने एउटै त हो, एउटै बोन्डको दुईटा रेट कसरी हुन्छ र, होइन, अथवा दुईटा इयर कसरी हुन्छ र? त्यो त यो एउटै लेखेँ कि लेखिनँ भन्ने कुरालाई पनि मनन चाहिँ गर्नु होला। अब पिबिआइएफए को सूत्र लाउनु पर्यो है। पिबिआइएफए को सूत्र लाउने हो भने के हुन्छ त सूत्र भन्दा, यो हामीले पिबिआइएफए को तपाईँले मानौ सूत्र लाउनु पर्ने भयो, हुन त यहाँ 7% र 10 इयर हुँदाखेरि तपाईँले पिबिआइएफए टेबलबाटै पनि गर्न सकिहाल्नुहुन्छ, हेरेर टेबलबाट हेरेर यसको भ्यालु राख्न पनि सकियो है। तर कोही बेला अक्कडै आउँछ नि त, 7.5 आउला, 10.5 आउला, इयर्समा पनि 10.25 आउला, 7.35 आउला रेटमा कोही बेला, कसरी निकाल्ने? सूत्र लाउने हो, सूत्र लाउनुपर्छ। त्यो सूत्र लाउनको लागि सूत्र हामीलाई याद छ, सूत्र याद केही कथम भएन भने पनि तपाईँले त्यो टेबल लानु भएको हुन्छ नि इक्जाममा, त्यसको टपमा, त्यो जुन पिबिआइएफए टेबलको टपमा हुन्छ त्यहाँ फर्मुला पनि लेखिदिएको हुन्छ है। फर्मुला त्यहीँबाट हेरेर सारे भयो, चिटिङ पनि मानिँदैन। त्यसो हुँदा त्यहीँबाट हेरेर सारेर थिच्दा पनि भयो। होइन यो चान्चुने फर्मुला, खुद्रा फर्मुला म रटेरै पार लाउँछु भन्ने हो भने पनि रट्नु पनि पर्दैन, एकपल्ट बुझ्यो भने हुन्छ है। हामी के गर्थ्यौँ, अब पिबिआइएफए लगाउँ ल, 1 माइनस 1 बाई 1 प्लस भन्ने कुरा त हामीलाई थाहा छ नि, 1 माइनस 1 बाई 1 प्लस। अब केडीको पावर एन, केडी भनेको कति, 7 भनेपछि 0.07 को पावर एन भनेको 10 हो होइन त, बराबर गरिदिने, जति आयो त्यसलाई फेरि केडीले भाग गर्ने हो भने 7.0223 आयो, इन्टु 80सँग गुणा गरेर सिधै हामीले लेखे भइहाल्यो, यसलाई देखाइराख्नु पनि परेन। कति भयो, 561 प्लस 61.8865 भयो प्लस उतापट्टि कति भयो त भन्दा 1 बाई, अब पिबिआइएफको त्यही हो, 1 बाई 1 प्लस केडीको पावर एन गर्न सकिहाल्यो। 1 बाई 1 प्लस केडी भनेको 0.07 छ, पावर कति 10, जति आयो इन्टु 1000 गुणा गरिदिउँ, कति भयो 508, 508.3492 है। यसरी हाम्रो आउँछ। यो दुईटा जोड्ने हो भने कति भयो त भन्दा 561.8865 हाम्रो भयो, यो 1070 भयो ल, रुपिज 1070.2357, 1070.2357 हाम्रो आयो एउटा, यो केमा लोअर रेटमा आयो। अब हेर्नुहोस् त हाम्रो जम्मा जम्मी प्राइस कति थियो, 1050 थियो नि, लोअर रेटले कति दियो, 1070 दियो हैन, भनेपछि एउटा त त्यो मिडलभन्दा माथि दियो, 1050 भन्दा माथि दियो। अब 8%मा ट्राई गरौँ है, 8%ले तल दिन्छ ल, let's try at 8% भनेर भनिदिउँ ल, let's try at 8% भनेर भनिदिउँ। 8%मा ट्राई गर्दाखेरि के हुने भयो त, B0 is equals to I into कुरो एउटै हो, PVIFA KD comma N plus M into PVIF KD comma N, N चाहिँ इयर्स है ल, यो भइहाल्यो। अब आई भनेको त 80 नै हुने भयो, PVIF KD भनेको 8%मा ट्राई गरेको कमा 10 इयर्स प्लस एम भनेको 1000 इन्टु PVIF 8%मा ट्राई गरेको, 8%मा ट्राई गरेको 10 इयर्स है। यसरी नै त हामीले गर्ने हो नि ल, ठिक छ। त्यसो हो भने PVIFA 8 years 8% 10 year भनेको के हुन्छ, 1 माइनस 1 बाई 1 प्लस भन्ने फर्मुला त बिर्सिनै भएन। केडी भनेको 0.08 को पावर 10 वर्ष, बाई लाउने फेरि 0.08 लाउने, सकि त गयो, जति आउँछ इन्टु 80 गरेर सिधै लेखे भइहाल्यो, 536.8065 भयो है। प्लस अब अर्को कति भयो त, 1 बाई 1 प्लस 0.08 को पावर 10 गर्ने, जति आउँछ इन्टु 1000 गरे भइहाल्यो, कति भयो 463 19 35, 463.1935 हाम्रो एन्सर आयो। ल अब यसलाई जोडिदिउँ, प्लस 536.80 80 65, यो भनेको कति भयो, ट्याक्कै हाम्रो 1000 भयो ल है, ट्याक्कै हाम्रो 1000 भयो। अब किन 1000 आयो भन्ने तपाईँलाई लाग्यो होला, किन 1000 आयो भन्नुहोस् त। पक्कै पनि यहाँ 1000 तपाईँको प्रेजेन्ट भ्यालु आइदियो भने अथवा बोन्डको भ्यालु चाहिँ 1000 आइदियो भने पक्कै तपाईँले यहाँ जुन केडी प्रयोग गर्नुभएको थियो यो र कुपन रेट म्याच खायो भन्ने अर्थ हो है। अब म्याच खायो कि खाएन हेरौँ त, आउँदो रहेछ नि त। 8% हामीले राखेको थियौँ, सायद हाम्रो कुपन रेट 8% छ हो, ठ्याक्कै केही 8% छ हो। यसरी मिल्न जान्छ। त्यही भएर त यदि पार भ्यालुमै सेल भइदियो भने यो त सेलिङ प्राइस निकालेको 1000 आउनु भनेको त पार भ्यालुमै सेल भएछ हैन। अनि पार भ्यालुमै सेल भएछ भने हाम्रो कुपन रेट के भयो त? Coupon rate is equals to YTM, किनभने त्यहाँ क्यापिटल गेन अथवा क्यापिटल लसको पोर्सनै रहेन। यो कुरा बुझ्नु पर्यो, ठिक छ। ल त्यसो हो भने है, त्यसो हो भने यो कुरा हाम्रो आयो। अब हामीले गर्ने इन्टरपोलुसनका कुरा, किनभने हामीले त एक्चुअल वाइटिएम निकाल्न हिँड्या हो नि त, हाम्रो गन्तव्य त त्यो हो। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ एक्चुअल वाइटिएम भनेर हामी लेखिदिउँ ल। Calculations of actual YTM, actual YTM, अघि त एप्रोक्स निकालेको, अहिले एक्चुअल निकाल्दैछौँ। Actual YTM, actual YTM is equals to, actual YTM is equals to, अब calculations of actual YTM by interpolation method भनेर भनिदिउँ न त ल, बाई इन्टरपोलेसन्स। अब यो इन्टरपोलेसन्स भनेको के हो फेरि सरले केही नभनिकन ड्याङ ड्याङ फर्मुला मात्रै लाउनुहुन्छ, त्यो त कुरै बुझिएन, त्यो शब्दै बुझिएन भन्ने कुरा पनि आउला हैन। यो इन्टरपोलेसन्स भनेको एउटा म्याथमेटिकल टुल्स हो, म्याथमेटिकल टेक्निक्स हो, जसले के काम गर्छ त भन्दाखेरि तपाईँलाई ओल्लो छेउ र पल्लो छेउको कुनै दुईवटा बिन्दु थाहा छ भने त्यस बिचमा पर्ने तपाईँलाई रेट अथवा त्यसको सेन्ट्रल पोइन्ट, सेन्ट्रल पोइन्ट भन्दा पनि त्यसको रेट तपाईँको त्यो बिचमा जुन लाइज गर्छ नि, त्यो लाइज निकाल्न यसले मद्दत गर्छ क्या। जस्तै भन्नुको अर्थ तपाईँलाई यो ए भन्ने पोइन्ट थाहा छ अनि यो बी भन्ने पोइन्ट थाहा छ, ए र बी भन्ने पोइन्ट थाहा छ भने यो बिचमा पर्ने कुनै पनि बिन्दु अथवा यो बिचमा पर्ने कुनै पनि भ्यालु निकाल्नलाई मद्दत गर्ने हाम्रो तरिका अथवा म्याथमेटिकल टुल्स अथवा म्याथमेटिकल इन्स्ट्रुमेन्ट भनेकै हाम्रो के हो त? इन्टरपोलुसन हो। यसको काम पनि त्यही हो है। बिचको मात्रै निकाल्छ यसले, फेरि साइडको निकाल्दैन। तपाईँलाई ए र बी थाहा छ, म यो सी निकाल्छु नि भनेर इन्टरपोलुसनमा लाउँदा हुँदैन। यो तपाईँले लाउनु भयो भने यति मध्येको यति बिचको कुनै पोइन्ट आउने हो है, यो पोइन्ट र यो पोइन्ट बिचको कुनै आउने हो। अब भन्नुको अर्थ के भन्न खोजेको भन्दाखेरि तपाईँले हेर्नुहोस् त, यहाँ 7 र 8 को भ्यालुहरू निकाल्नु भएको छ, इन्टरपोलुसन गर्नलाई ठिक्क पार्नु भएको छ भने तपाईँको इन्टरपोलुसनले जुन भ्यालु दिन्छ नि, यो 8 कटेर कहिले पनि जाँदैन र 7 भन्दा तल कहिले पनि झर्दैन। भन्नुको अर्थ यसले त्यही बिचका कुनै भ्यालुहरूलाई देखाउँदो रहेछ अथवा त्यो बिचमा पर्ने कुनै भ्यालुलाई प्रेजेन्ट गर्दो रहेछ भन्ने कुरा त बुझ्यो नि। हो, त्यही टेक्निकलाई इन्टरपोलुसन भन्छन्। यो इन्टरपोलुसन भनेको जस्ट बिचका पोइन्ट अथवा त्यहाँको सेन्ट्रल पोइन्ट अथवा मिडै पोइन्ट भन्ने कुरा भएन, जुनै पोइन्ट आउन पनि सक्यो, तर त्यो बिचका कुनै पोइन्टलाई निकाल्नु पर्यो अथवा देखाउनु पर्यो भने प्रयोग गर्ने टुल्स हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसको परिभाषा आउँदैन, बुझ्नकै लागि मात्रै है। इन्टरपोलुसन गरिरहँदा जस्तै मैले खाइरहँदा के खाएँ भन्ने त थाहा हुनु पर्यो नि, म गइरहँदा कहाँ गएँ भन्ने त थाहा हुनु पर्यो नि। हो, त्यही पाराले मात्रै मैले इन्टरपोलुसन गरिरहँदा के गर्दैछु भन्ने कुरा थाहा पाउनको लागि मात्रै, जस्ट फर जेनरल नलेज मैले भने है। ल, अब एक्चुअल वाइटिएमको कुरो छ। एक्चुअल वाइटिएम भनेको हाम्रो सूत्र छ। सूत्र भनेको के त? एलआर प्लस पहिले लेख्ने है, एलआर प्लस पहिले लेख्ने, ल लोअर रेट लेख्ने। अब एलआर प्लस किन गर्ने, एचआर प्लस किन हुँदैन भन्ने कुरा पनि मनमा आउला। मैले भने त इन्टरपोलुसन्सले एलआर र एचआर को बिचको भ्यालु दिन्छ भने एलआर भन्दा घट्न पाइँदैन, एचआर भन्दा बढ्न पाइँदैन भनेपछि त यो एलआर भन्दा केही माथिको आउला नि, होइन र? 7 र 8 को बिचको भ्यालु हामीले निकाल्नु छ भने 7 भन्दा केही माथिको भ्यालु आउला नि, 7.1, 7.2, 7.3 अथवा कुनै भ्यालु 7 पोइन्ट समथिङ आउला नि, होइन र? त्यति त हामी लजिकली थाहा पायौँ नि। त्यसो हुँदा एलआरमा जोड्ने, जति भ्यालु आउँछ एलआरमा जोडिदिने। त्यो भएकाले गर्दा हामीले के गर्यौँ त? एलआरमा जोडिदियौँ। अब हामीले यहाँ बीज भ्यालु निकालेको छ, बोन्डको भ्यालु निकालेको छ होइन। बोन्डको भ्यालु एलआर, एलआरको भ्यालु छ, बिएलआर लेखे पनि भयो अथवा एलआरबी लेखे पनि भयो, आफूले जे प्रेजेन्ट गरे पनि हुन्छ, त्यसमा समस्या भएन। तपाईँलाई कसैले आवाज उठाउँदैन, यस्तो लेख्नुपर्ने किन यस्तो लेखिस् भनेर कोही पनि निस्किँदैन। बिएलआर भयो, पहिले लोअर रेटबाट के गर्ने त? जुन हाम्रो एक्चुअल भ्यालु छ नि त्यो घटाइदिने, अनि फेरि बी लोअर रेटबाट बी हायर रेट घटाइदिने, अनि into higher rate minus lower rate घटाइदिने है। अब यो फर्मुला कति साथीहरूलाई त सजिलै लाग्छ, किनभने इन्टरपोलुसन्स हाम्रा लागि नितान्त नयाँ टपिक हुँदै होइन। हामी एज अ म्यानेजमेन्टको स्टुडेन्ट भएर उपस्थित भइरहँदा, त्यो पनि एमबिएसको पनि फोर्थ सेमेस्टरमा पुगिरहँदा यस्ता इन्टरपोलुसन त कति गरियो कति गरियो होइन।
त्यसो हुँदाखेरि यो नयाँ टपिक त होइन, तर कतिपय साथीहरूलाई जहिले कन्फ्युजन लाग्ने मलाई भन्ने कुरा पनि होला। यो के चाहिँ विचार गर्नु भने एलआरबाट सुरु हुन्छ अनि त्यस पछाडिका हर कुराहरू पोजिटिभ आउनुपर्छ भन्ने एउटा लोजिक लगाइयो अथवा त्यो कुरा विचार गरियो भने यो हिसाब यो सूत्र मिस्टेकै खाँदैन। जस्तै हेर्नुहोस् त, तपाईँले यहाँनिर माथि B0 राख्नु छ, तल एचआर राख्नु छ अनि एलआरलाई पनि व्यवस्थित गर्नु छ। कसरी गर्नुहुन्छ? तपाईँको एलआरको भ्यालु जहिले पनि ठुलो आउँछ है, एलआरको भ्यालु जहिले पनि ठुलो आइराखेको हुन्छ। अब मिस्टेकली सम्झिनुहोस् त, यहाँ B0 minus BLR गर्न पाइयो भने त, गरियो भने त माइनस जाने भयो नि त, माइनस त आउन पाइँदैन, मैले भनिहालेँ। तलतिर पनि ल मिस्टेकली बिएचआर माइनस बिएलआर गर्न पाइयो भने अथवा चाहिँ एलआर माइनस एचआर गर्नुपर्ने, एचआर माइनस एलआर गरियो भने त फेरि पनि यहाँ नेगेटिभ आउने भयो नि त, होइन? भ्यालुमा त, किन भ्यालुको त अपोजिट सम्बन्ध हुन्छ। त्यसो भए यहाँ पनि पोजिटिभ हामीले खोज्नु पर्यो क्या, एलआरबाट जोड्ने, यो बिचमा पनि पोजिटिभ आओस् भन्ने मानसिकता राख्ने अनि यो गुणा गर्ने चिज पनि नेगेटिभ आउनु भएन। जस्तै हेर्नुहोस् त, हाम्रो एचआर 8% छ, एलआर 7% छ भने अब एलआर माइनस एचआर गर्यो, रेटको कुरा त गर्यो भने त यहाँ त एलआर माइनस एचआर गर्दा त नेगेटिभ आइहाल्यो, 7 माइनस 8 गर्दा त यहाँ पनि पोजिटिभ आउनु पर्यो। त्यसो भए यहाँ पनि एचआर माइनस एलआर गरिदिने, यहाँ एलआर माइनस एचआर गरिदिने। यति कुरा यो पोजिटिभ आउनुपर्छ भन्ने कुरा चाहिँ मनन गर्नुभयो भने पनि यो फर्मुला याद गर्न चाहिँ सजिलो हुन्छ है, कम्तीमा बुझ्न सजिलो हुन्छ। किनभने साथीहरूलाई कन्फ्युजन लाग्छ कि यहाँ लेखिरहँदाखेरि एलआर माइनस एचआर हो कि एचआर माइनस एलआर हो, अब होइन कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन आएको बेलामा दिमागमा के विचार ल्याउने भने सरले यहाँ पोजिटिभ भन्नुभएको छ है, माइनसको काम छैन, इन्टरपोलेसनमा माइनसको कामै छैन, माइनस आयो भने खतम, खेला खतम। त्यसो हुँदा यहाँ प्लस चाहियो हो, प्लस चाहियो भने चाहिँ यो दुईटा घटाउँदाखेरि नेगेटिभ भ्यालु चाहिँ आउनु भएन कि, त्यसो हुँदा प्लस आउनुपर्छ भन्ने मान्यता राख्यो भने पनि इन्टरपोलेसन बिग्रिँदैन, यो कुरा विचार गर्ने है। ल यो त सामान्य तरिका भयो, एउटा शैली मात्रै भयो, हुन त त्यसैको लागि पोजिटिभै ल्याउनको लागि यसो गरे त होइन, तर सम्झिन त सक्यो नि, होइन र? ल त्यसो भने एलआरका कुरा भयो। अब एलआर हाम्रो कति छ हेर्नुहोस् त, 7% एलआर छ, 7%बाट सुरु हुने भयो। अब बिएलआर भनेर एलआरको भ्यालु कति आयो हेर्नुहोस् त, एलआरको भ्यालु 1070.2357 आएको छ, 1070.2357 हाम्रो आएको छ माइनस है, माइनस। B0 भनेको कति छ? B0 1050 छ नि, 1050 हामीले खरिद गरेको त 1050मा हो, बाई फेरि यही कुरा 1070.2357, 2357 माइनस यो कति भयो त हाम्रो एचआर कति छ हेर्नुहोस् त, 1000 छ ट्याक्कै है, एचआर हाम्रो छ 1000 छ ट्याक्कै, इन्टु 8 माइनस 7 पर्सेन्टेज। यसरी पनि हामीले देखाउन सकियो है। अब साथीहरूले इक्जाम्पल हेर्नुहुन्छ अनि इक्जाम्पलमा हेरेर यसो हेर्नुहुन्छ, ल यस्तो फर्मुला त छैन, फर्मुला त अर्कै पो छ भन्ने पनि लाग्ला। फर्मुला कस्तो छ त भन्दाखेरि LR plus NPV LR by NPV LR minus NPV HR into HR minus LR, यस्तो पनि फर्मुला देखिन्छ। अनि यो फर्मुला कहिले लाउने, यो फर्मुला कहिले लाउने हो भन्ने प्रश्न फेरि साथीहरूलाई कन्फ्युजन बनाउँछ। यो फर्मुला लाउनु र यो फर्मुला लाउनु एउटै हो। यो फर्मुला लाउँदा तपाईँले एनपिभी निकाल्नुपर्छ। एनपिभी भनेको के हो? टिपिभी माइनस एनसिओ। अनि एनसिओ भनेको हाम्रो के त? जति लगानी गर्यो त्यति एनसिओ। जस्तै यो तपाईँहरूले यो तपाईँको टिपिभी आयो एक तरिकाले, यो 1070मा तपाईँले अघिको 1050 छ नि, हो त्यो घटाइदिनु भयो भने एनपिभी आउँछ, एनपिभी लोवर रेट आयो होइन। अनि फेरि यसमा यो 1000मा 1050 घटाउनु भयो भने एनपिभी हायर रेट आयो होइन। यसैमा घटाएर आउने हो। त्यसो हुँदा यो एनपिबीको पछि नलागे हुन्छ कि एनपिबी किन निकाल्नु र आखिर यही फर्मुलाले हामीलाई दिइहाल्छ। त्यसो हुँदा यो एनपिबी आयो भने झुक्किनु चाहिँ भएन है, ए यो फर्मुला रहेछ, यो फर्मुलाबाट गर्नुभयो सरले भन्ने कुरा होइन। जुनै फर्मुला गरे पनि भयो, यो गर्दा एनपिबी निकाल्नु पर्यो, त्यो गर्दा एनपिबी चाहिँदैन है। यति मात्रै फरक हो, यो कुरा विचार गर्ने। अब के आयो त भन्दाखेरि ल यसलाई त घटाउनु पर्यो नि, अब घटाउनुहोस् त, 1070.2357, 2357 माइनस 1050 गर्नु पर्यो, 20.2357, 20.2357, 7 प्लस 20.2357 बाई तल कति छ 1070.2357 माइनस 1000 गर्ने हो भने 70.2357 भइहाल्यो त हैन। 70.2357 इन्टु कति त 8 देखि 7 भनेको 1 भइहाल्यो। ल यसलाई गरिदिनुहोस् त, भागा गरिदिनुहोस्, जोडिदिनुहोस्, सकिहाल्यो। 20.2357 बाई 70.2357, 20.2357, 70.2357 जति आउँछ प्लस 7 गरिदिने, कति भयो? 7.2881, 7.28 भनेको 7.29 पर्सेन्टेज गर्दा पनि हाम्रो हुन्छ। यति भनेको हाम्रो एक्चुअल वाइटिएम रहेछ है। जबकि एप्रोक्सिमेटली हामीलाई देखाएको थियो चाहिँ 7.26, तर वास्तवमा रहेछ 7.29। यसरी हामीले वाइटिएम क्यालकुलेसन्स गर्छौँ है। ल 7.29% हाम्रो यसरी आएको हो है त। यो एक्चुअल हामीले यहाँ पनि एक्चुअलै निकालेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब हेर्नुहोस् त, if a Pokhara, अब तेस्रोमा गयौँ ल हामी, यसरी निकाल्नुपर्छ। यो कन्सेप्ट पनि हामीलाई यो च्याप्टरबाट बार बार सोधिने कन्सेप्ट अन्तर्गतकै हो है। त्यसो हुँदा प्र्याक्टिस गर्नुहोस्। एनुअल बेसिसमा अझै धेरै यस्ता कुराहरू सोधिन्थे हैन, यो पनि ब्याकलाई नै सोधेको रहेछ, एनुअल बेसिसमा सोध्थे। यो अर्थ यो होइन कि हामीलाई आउँदैन, यो पनि आउन सक्छ, सोध्न सक्छ, त्यसमा याद गर्नुहोला। If the Pokhara Noodles Company bond has a yield to maturity 8% 1 year from now भनेको छ है। के भनेको रहेछ? If the Pokhara Noodle Company, if the Pokhara Noodle Company, Pokhara Noodle Company bond yield to maturity YTM कति रहेछ? 8% रहेछ है, 8% रहेछ 1 इयर फ्रम now हैन। 1 year from now what 8% 1 year what will be the price be, price कति हुन्छ भनेर भनेको रहेछ क्या, कति हुन्छ प्राइस भनेको रहेछ। 8% यिल्ड टु म्याचुरिटी छ अरे, प्राइस कति हुन्छ भनेर सोधेको रहेछ। कति हुन्छ होला एकपल्ट गेस गर्नुहोस् त, गेस गर्नुहोस् त कति हुन्छ। हाम्रो यो पोखरा नुडल्स कम्पनीको वाइटिएम 8% छ भने एक त तपाईँले के विचार गर्नु पर्यो भने यहाँ हामीले 8%मा प्राइस निकालिसक्यौँ, अब हामीले धेर खोज्नै परेन। किन खोज्न परेन है? ट्राई एट 8% भनेर प्राइस निकालेको होइन, निकालि नै सक्यो है। अब यो लोजिक भन्दा पनि निकालिसके भनेर 1000 हुन्छ भन्नुभन्दा पनि सी नम्बरको लागि के गर्नु पर्यो भने, ल सी नम्बरको लागि रिक्वायर्ड सी भनेर लेखिदिने। रिक्वायर्ड सी भनेर हामी के लेख्छौँ भने if the Pokhara Noodles Company, Pokhara Noodles Company have 8% YTM, 8% YTM, then its price, if the Pokhara Noodles Company have 8% YTM, then its price is rupee, its price is equals to par value है। प्राइस के हुन्छ? पार भ्यालुसँग बराबर हुन्छ। पार भ्यालुसँग के हुन्छ? बराबर हुन्छ। पार भ्यालुसँग किन बराबर भएको भन्नुहोस् त। If the Pokhara Noodles Company have 8% YTM, then its price is equals to par value because if any bond have coupon rate is equals to YTM है। If any bond have coupon rate is equals to YTM, यदि कुनै बोन्डको कुपन रेट र YTM बराबर छ भने है, coupon rate is equals to भनौँ न, के यस्तो लेखिरहनु equation, coupon rate is equals to YTM, then this bond should be sell at par, that is 1000 rupees। यति रुपिसमा पक्कै पनि सेल हुन्छ, त्यसको प्राइस यही हो भन्ने कुरा खुलाएर लेखिदिने, हैन। जुन बोन्डको C is equals to YTM हुन्छ, coupon is equals to YTM हुन्छ, त्यो बोन्ड के हुन्छ त? हजारमै बिक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, त्यही कुरा लेख्नु पर्यो है त। ल अब अर्को हेर्नुहोस् त, what will be the rate of return if you buy the bond at present and sell it at the in year one भनेको छ है। तपाईँले है मान्नुहोस् आज यो किन्नुभयो हैन, आज किन्नुभयो भने, आज किन्नुभयो र इयर वानको अन्तिममा बेच्नुभयो भने कति हुन्छ त भन्ने कुरा आयो नि त। तपाईँको कति हुन्छ? आज त तपाईँले 1050मा किन्ने हो हैन त, अनि बेच्नुहुन्छ 1000 रुपियाँमा बेच्नुहुन्छ हैन, अनि तपाईँले इन्ट्रेस्ट पनि पाउनुभयो। अब calculations of return, holding period return भनेर निकालौँ न ल। अब calculations of holding period return भनेर निकालिदिउँ ल, अलिकति रिक्वायर्ड डीमा निकालिदिउँ। Required D, calculations of holding period return. Holding period return is equals to P1 अथवा P1 पनि के लेख्नु, B1 हैन माइनस B0 हैन, B1 minus B0 plus interest by कति तिर्नुभयो त तपाईँले? B0 तिर्नुभयो। यसरी गर्ने हो। B1 भनेको कतिमा बिक्यो त? हजारमा बिक्यो, माइनस कतिमा किनेको? 1050मा किनेको। कति इन्ट्रेस्ट पाइयो? 80 रुपियाँ इन्ट्रेस्ट पाइयो। कति तिर्यो? 1050 तिर्यो भने कति भयो त? माइनस 50 प्लस 30 भनेको 30 बाई 1050 गर्दाखेरि तपाईँको आयो 2.86%, 2.86% is our return भनेर हामीले यसरी गर्नुपर्छ है। 2.86 भनेर हाम्रो रिटर्न आयो, यसरी गर्नुपर्छ। ठिक छ। ल साथीहरू, हामीले आज 2021 डिसेम्बर ब्याकको क्वेसन्सलाई छलफल गरिरहँदा यो क्वेसन्समा हामीले एक्चुअल वाइटिएम, एप्रोक्सिमेट वाइटिएमको कन्सेप्टलाई मजाले बुझ्ने प्रयत्न गऱ्यौँ है। अब यो एप्रोक्सिमेट वाइटिएमको कन्सेप्ट हामीलाई सेमेस्टर बेसिसमा नसोधिए तापनि अथवा सेमेस्टर बेसिसमा अलिकति पातलै सोधिए तापनि हाम्रो ओल्ड जुन सेमेस्टर थियो, इयरली बेसिस थियो, त्यसमा बाक्लै सोधेको देखिन्छ। त्यसो हुँदा त्यति बेला सोधेको प्रश्न यति बेला नसोध्ला भन्न सकिँदैन। त्यसो हुँदा यस्ता प्रश्नहरू दुई चारवटा रेन्डमली तपाईँले प्र्याक्टिस गर्नुभयो भने सजिलै भइहाल्छ। यो हामीले गरेकै कन्सेप्ट पनि हो, हाम्रा लागि त्यस्तो बिल्कुल नयाँ कन्सेप्ट पनि होइन। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गर्न खोजेँ। अब बाँकी रहेका अन्य कन्सेप्टहरू अथवा क्यापिटल मार्केटसँग सम्बन्धित अरू अरू विभिन्न क्वेसन्सका परिपाटी अथवा फरक फरक तरिकाका क्वेसन्सहरू हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।